पढाइ अनि सुनाइमा आशिष दिनुभएको छ। अनि यो आइतबार बिहानीको घटनादेखि लिएर हामी 8 दिन पछाडिको घटनासम्म यहाँ देख्न सक्छौँ। यीशु बौरी उठ्नु भएको बिहानीदेखिको घटनादेखि लिएर 8 दिनसम्मको घटनामा चेलाहरूको बिचमा भएको अनिश्चितता अनि मरियम मग्दलिनीको प्रभुप्रतिको समर्पणता अनि उहाँलाई खोज्ने कुरामा मरियमको त्यो चाहना अनि ती सबै कुराहरू हामी यहाँ देख्न सक्दछौँ। तर हामीले यहाँ याद गर्नुपर्ने कुरा चाहिँ प्रियहरू कि येशू जीवित हुनुभएको सत्यता इतिहास हो। यो कुनै मानिसको कल्पना, मानिसले गरेको अथवा मानिसले अनुमान गरेका, मानिसले सोचेर अथवा कल्पना गरेर लेखेका कुनै दन्त्य कथाहरू होइनन्। यो येशू ख्रीष्टको विषयमा साँच्चै भएको इतिहास हो। अनि यो इतिहासको प्रशस्तै साक्षीहरू छन्, प्रशस्तै साक्षीहरू छन्। अनि जो साक्षीहरू यी पुस्तकहरू लेखिँदासम्म जीवित थिए। अनि तपाईँले यो खण्ड तल 21को बाँकी पदहरू, 20को बाँकी पदहरू अनि 21लाई पढ्दै जानुभयो भने त्यहाँ देख्न सक्छौँ हामी कि प्रत्यक्षदर्शीहरू है, उहाँ चेलाहरू कहाँ देखा पर्नुभयो, उहाँ चेलाहरूसँग बस्नुभयो, उनीहरूसँग खानुभयो उहाँले पुनरुत्थानपछि। अनि उहाँ 500 जना मानिसहरू भेला भएको ठाउँमा उहाँ देखा पर्नुभयो। अनि उहाँको पुनरुत्थान तपाईँ अनि मेरो निम्ति महत्त्वपूर्ण छ। तर तपाईँ अनि मेरो निम्ति महत्त्वपूर्ण छ भन्दै गर्दा यो तपाईँ मैले विश्वास गरेको कारणले अथवा तपाईँ मैले यसलाई मानेको कारणले यो महत्त्वपूर्ण भएको होइन, यो ऐतिहासिक सत्यता भएको कारणले महत्त्वपूर्ण भएको हो। इतिहासमा कहिल्यै पनि नभएको र सायद जुन प्रकारले येशू ख्रीष्टको पुनरुत्थान भयो त्यो प्रकारको पुनरुत्थान तपाईँ अनि मेरोभन्दा पनि फरक थियो होला। त्यो अर्थमा यो इतिहासमा एउटै मात्र घटना हो जहाँ परमेश्वरका पुत्र ख्रीष्ट येशू तपाईँ अनि मेरा पापको निम्ति मर्नुभयो, तर उहाँ मरेको मरै हुनु भएन, उहाँ जीवित भए उठ्नुभयो र त्यसको सत्य, त्यसको तथ्य हामी यहाँ देख्न सक्छौँ। अनि उहाँको मृत्यु र पुनरुत्थान किन महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामीले यहाँ कोरिन्थीको पत्रमा पावलले स्पष्टसँग बताउँछन्। कोरिन्थीको पत्रमा, पहिलो कोरिन्थीको पत्र 15 अध्यायको म केही पदहरूलाई पाठ गर्न चाहन्छु। पहिलो कोरिन्थी 15 अध्यायको 53 पददेखि लिएर 55 पदसम्म म यो तीनवटा पदलाई, 57 पदसम्म म यो पाँचवटा पदलाई तपाईँको अगाडि पढ्न चाहन्छु। पहिलो कोरिन्थीको पत्र 15 अध्यायको 53 पददेखि 57 पदसम्म। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पूरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। अनि जुन विजय, जुन छुटकारा तपाईँ अनि मैले प्राप्त गरेका छौँ, अनि त्यो छुटकारा येशू ख्रीष्टको मृत्यु अनि पुनरुत्थानमा आधारित छ। अनि यहाँ पावलले बताउँदै गरेको येशूको दोस्रो आगमनको विषयमा यहाँ बताइराखेका छन्। अनि त्यतिखेर के हुन्छ? त्यतिखेर हुने कुरा यहाँ बताइएको छ कि विनाशी स्वभावले अविनाशी र मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। अनि हामीले याद गर्नुपर्ने कुरा के हो भने प्रियहरू, जति पनि खराबीहरू छन्, मृत्यु, पीडा अथवा दुःख, कष्ट, जेसुकै कुरा पनि छन्, यी अनन्त रहने कुरा होइनन्। न यी सुरुदेखि थिए, न यी अनन्तसम्म रहनेछन्। इतिहासको कुनै एउटा कालखण्डमा पापको प्रवेश भयो अनि पापको प्रवेशसँगै मृत्यु पनि आयो। अनि मृत्यु अनि खराबी अनि सबै कुराहरूको के भयो, त्यहाँ आगमन भयो। तर त्यो अन्त्य होइन।
त्यो सधैँभरि रहँदैन। किन? किनभने येशूले मृत्युलाई जितिसक्नु भएको छ। हामीले एउटा हैन, अस्ति हामी एउटा कन्फरेन्समा सिक्दै थियौँ, एउटा बुझाइ हामीले ठिक बनाउनु पर्ने हुन्छ। अनि त्यो बुझाइ चाहिँ के हो भने हामी धेरैचोटि परमेश्वरलाई उहाँ को हुनुहुन्छ भन्ने कुरालाई हामीले एकदमै जति बुझ्न पर्ने त्यति बुझेका हुँदैनौँ। जस्तै हामी यो विचार गरौँ न एकछिन, म केही शब्द भन्छु, तपाईँले त्यसको उल्टो भन्नुहोस् है त। मध्ये कतिजनालाई थाहा छ, थाहा भएकोहरूले अहिले नभन्नुहोस् होइन, तर थाहा नभएकोहरूले अस्ति जसले सुन्नुभएको छैन, मैले जे भन्छु त्यसको उल्टो भन्नुहोस् है त। उज्यालो
अँध्यारो,
अँध्यारो, सेतो कालो, धेरै थोरै, दुष्ट धर्मी, असल, परमेश्वर परमेश्वरको अपोजिट दुष्ट, शैतान, होइन?
कालो, थोरै, दुष्ट,
हामीले सामान्यतया त्यसरी सोच्ने गर्छौँ, तर अरू सबै तपाईँले भनेको सही हो, अन्तिममा भनेको चाहिँ गलत। हाम्रो परमेश्वरको बराबरको अरू केही छँदै छैन कि। शैतानको उल्टो के हुन सक्छ? परमेश्वर होइन। शैतानको उल्टो अरू कुनै शक्तिशाली स्वर्गदूत हुन सक्छ, हैन? लुसिफर अर्थात् हैन, शैतानको उल्टो के हुन सक्छ? माइकल हुन सक्छ, स्वर्गदूत हुन सक्छ, तर परमेश्वर होइन है। यो हामी डुअलिजम है, डुअलिजम भन्छौँ, द्वैतवादको सिद्धान्त है, जुन हिन्दू धर्मभित्र पनि रहेको छ होइन। अँध्यारो र उज्यालो अर्थात् असल र खराब चाहिँ होइन समान शक्ति भएको इक्वल अपोजिट फोर्स हो भनेर हामी सोच्ने गर्छौँ। अनि परमेश्वरलाई पनि हामी शैतानको बराबरी बनाइदिन्छौँ। होइन, परमेश्वरको उल्टो शैतान होइन, केही छँदै छैन। परमेश्वरको विपरीत, परमेश्वरको समान अरू कुनै कुरा छँदै छैन, उहाँसँग तुलना गर्न सक्ने अरू केही पनि छैन है। अनि त्यो सत्यताले हामीलाई यहाँ बताइराखेको कि मृत्यु, विनाश, खराबी, दुष्टता जे जति पनि देख्छौँ यो अनन्त कुरा होइन। यी सबैको एक दिन के हुनेछ? अन्त्य हुनेछ। अनि यो सत्यतालाई तपाईँ मैले बुझ्नुपर्छ। हेर्नुहोस् त, अब यसलाई फेरि पढौँ ल, अनि तपाईँलाई अर्थ लाग्छ। किनकि यस विनाशी स्वभावले अविनाशी अनन्तसम्म रहने र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले अविनाशीलाई र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। मृत्यु अनन्तसम्म रहँदैन, तर विजय अनन्तसम्म रहन्छ। विनाशी अनन्तसम्म रहँदैन, तर अविनाशी अनन्तसम्म रहन्छ। मरणशीलता अनन्तसम्म रहँदैन, तर अमरत्व अनन्तसम्म रहन्छ। मृत्युको के पाप हो, पाप अनन्तसम्म रहँदैन। पापको शक्ति व्यवस्था त्यो पनि अनन्तसम्म रहँदैन। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। येशू ख्रीष्टले हासिल गर्नुभएको विजय चाहिँ त्यो विजय हो जुन अनन्तसम्म रहन्छ। त्यसको बराबरी अरू कुनै कुरा छैन है। अनि प्रियहरू, तपाईँ अनि मैले यी कुराहरूलाई मनन गर्दै गर्दा, येशूको पुनरुत्थानको विषयमा तपाईँ अनि मैले विचार गर्दै गर्दा, येशूको पुनरुत्थानले एउटा नयाँ कुराको थालनी गरेको छ, नयाँ कुराको सुरुवात गरेको छ जुन अनन्तसम्म रहन्छ तपाईँ अनि मेरो निम्ति। तपाईँहरूमा धेरैचोटि विनाशी थोकहरू देखेर, क्षणिक कुराहरू देखेर, खराबीहरू देखेर हामी आत्तिन्छौँ, हामी चिन्तित हुन्छौँ, हामी संसारका कुराहरूले गर्दा व्याकुल हुन्छ, ओहो के गर्ने होला, के हुने हो। फेरि मरणशील एक दिन अमरत्वमा परिणत हुनेछ, विनाशी एक दिन अविनाशीमा परिणत हुनेछ।
अनन्तसम्म तपाईँ म परमेश्वरसँग हुनेछौँ। उहाँले सबै खराबीहरूको अन्त्य गर्नुहुनेछ। अनि त्यसको प्रमाण के हो? येशू जीवित भएर उठ्नु भएको छ। येशूले मृत्युलाई जित्नु भएको छ र तपाईँ अनि म उहाँसँगै एक दिन मृत्युलाई जित्नेछौँ। अनि प्रियहरू, यो बिहानी हामीले याद गर्नुपर्ने कुरा, आफैलाई फेरि स्मरण गराउनु पर्ने कुरा, येशूको मृत्यु अनि पुनरुत्थानले तपाईँ अनि म अनन्तको निम्ति उहाँसँग रहनको निम्ति जीवित भएका छौँ। किन? किनभने येशू जीवित हुनुहुन्छ। येशू मृत्युलाई जितेर आउनुभएको छ। अनि तपाईँ अनि मैले पनि अब येशूको विजयमा तपाईँ मैले त्यो विजय हासिल गरेका छौँ। तपाईँ अनि म अनन्तसम्म रहनुको निम्ति उहाँसँगै मृत्युमाथि विजय हुनको निम्ति बोलाइएका छौँ कि उहाँ हामीलाई एक दिन थाहा छैन, हामी जीवित हुँदै उहाँ आउनुहुन्छ अथवा हामी सुतिसकेपछि उहाँको आगमन हुन्छ। तर जब उहाँको आगमन हुन्छ, तपाईँ म पनि येशू जस्तै अमरत्वको शरीर धारण गर्नेछौँ। पुनरुत्थानले हामीलाई सिकाएको सत्यता त्यो। अनि त्यसमा हामीले निश्चित हुन, आनन्दित हुन, रमाहट गर्न तपाईँ मैले सिक्नुपर्छ। हामी यस बिहानी केही समय प्रार्थनामा बिताउनेछौँ। हामीसँग 10-15 मिनट, 12-13 मिनट जति बाँकी छ। हामी प्रार्थनामा समय बिताउँ, प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद दिउँ कि येशूको पुनरुत्थानको कारणले हामीले जीवन पाएका छौँ। येशूको पुनरुत्थानको कारणले हामी अनन्तसम्म उहाँसँग रहनुको निम्ति मृत्युमाथि विजय हामीले प्राप्त गरेका छौँ। प्रभुलाई धन्यवाद दिउँ केही समय अनि प्रार्थना गरौँ हाम्रा मानिसहरूको निम्ति, हाम्रा आफन्तहरू, हाम्रा छरछिमेकीहरू, हाम्रा इष्टमित्रहरू, हाम्रा साथीभाइहरू जसले उद्धार मुक्तिलाई पाएका छैनन्, तपाईँ अनि मेरो माध्यमद्वारा भएर उहाँहरूले त्यो उद्धार मुक्तिलाई प्राप्त गर्न सकुन्, त्यो सत्यतामा ल्याइन सकुन्। अनि तपाईँ मैले गर्न सक्ने प्रार्थना मात्र हो। जबसम्म प्रभुले उहाँको हृदय परिवर्तन गर्नुहुन्न, तपाईँ अनि मैले परिवर्तन गर्न सक्दैनौँ। तर तपाईँ अनि मैले सुसमाचारको सत्यता प्रचार गरिरहन सक्छौँ। हामी उहाँहरूलाई उत्साह दिइरहन सक्छौँ, प्रार्थना गरिरहन सक्छौँ। अनि परिवर्तन गर्नुहुने चाहिँ को हुनुहुन्छ? परिवर्तन गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि त्यसमा हामी निर्धक्क हुन सक्छौँ। हामी प्रार्थना गरौँ। हाम्रो होइन, आज विभिन्न ठाउँमा क्रिस्चियन र्यालीहरू भइराखेको छ, इस्टर र्यालीहरू भइराखेको छ। तपाईँहरू कोही जानुहुन्छ भने आज यसपालि भक्तपुरमा हुँदैछ, तर टाढा छ। र यदि कोही जान चाहनुहुन्छ भने जान सक्नुहुन्छ र जानुपर्छ भन्ने छैन। तर हामी प्रार्थना गर्छौँ, काठमाडौँमा मात्र होइन, काठमाडौँ भ्यालीमा मात्र होइन, देशका विभिन्न ठाउँहरूमा इस्टर र्यालीहरू हुन्छ। अनि हामी प्रार्थना गरौँ कि प्रभुको सुरक्षा रहेको होस्, कुनै पनि होइन खराबीहरू नभएका हुन्। अनि यी दिनहरूमा क्रिस्चियन टलरेन्स, क्रिस्चियनहरूप्रतिको टलरेन्स घटिराखेको छ। मानिसहरूले क्रिस्चियनहरूलाई चाहिँ अलिकति होइन पहिलाको भन्दा परिस्थितिहरू परिवर्तन भइराखेको छन्। अनि प्रार्थना गरौँ यी कुराहरू निरुत्साहित हुन सकुन् है, त्यहाँ सहिष्णुता भइराखेको होस्। अनि क्रिस्चियनहरूलाई पनि प्रभुले बुद्धि दिनुभएको होस्, संयमी किसिमले, असल किसिमले सुसमाचारको साक्षी हुन्। धेरैचोटि समस्या चाहिँ खराब किसिमले सुसमाचारको साक्षी हुने कोसिस गर्दाखेरि चाहिँ मानिसले गलत बुझ्ने गर्दछ। जब तपाईँ मैले सही किसिमले, असल किसिमले ख्रिस्टको साक्षी हुन्छौँ, त्यहाँ समस्या हुनुपर्ने केही पनि छैन वास्तवमा। र हामी प्रार्थना गरौँ कि प्रभुले बुद्धि पनि दिनुभएको होस् मानिसहरूलाई, हामी आफैलाई कि हामी सही रूपले ख्रिस्टको साक्षी हुन सकौँ। अनि हामी त्यसको निम्ति प्रार्थना गरौँ। अनि हामी प्रार्थना गरौँ हाम्रो देश नेपालको निम्ति प्रार्थनामा समय बिताउँ कि प्रभुले यस देशमा शान्ति, सुरक्षा अनि उहाँको आशिष होइन दिनुभएको सुधारहरू हुन सक्ने यो देशमा भनेर प्रार्थना गरौँ। यो देशमा प्रभुको राज्य वृद्धि हुन सकोस् भनेर हामी प्रार्थना गरौँ। अनि येशूमा भएको आशा यो देशका मानिसहरूले प्राप्त गर्न सकुन् भनेर हामी प्रार्थना गरौँ। अनि केही समय सबैजना प्रार्थनामा समय बिताउनेछौँ। सायद हामीलाई मुख खोलेर प्रार्थना गर्न मनपर्छ, हामी केही समय मुख खोलेर प्रार्थना गर्नेछौँ। अनि त्यसपछि हामी 3-4 जनाले पालै पालो प्रभुलाई धन्यवाद दिन सक्नेछौँ र त्यसपछि म अन्तिम प्रार्थना गर्नेछु र अनि हामी यहाँबाट छुट्न सक्नेछौँ।
हामी केही समय सबैजना मुख खोलेर प्रार्थना गरौँ, जे जति पनि विषय मैले राखेँ। त्यसपछि पालै पालो एक एकजनाले कुनै एक विषयमा, सबै विषयमा गर्नुपर्छ भन्ने छैन, कुनै एक विषयमा तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ र हामी सबै त्यसमा सहमत हुनेछौँ।